चिकित्सा शिक्षाको पोस्ट ग्रेजुएट पीजी तहको कार्यक्रममा देखिएको समस्या गत मङ्सिरमा समाधान भएको थियो। मङ्सिरमा बसेको चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा प्रधानमन्त्रीले पीजी अध्ययनमा देखिएको विवाद टुङ्गो लगाउन भनेसँगै केही समयका लागि पीजी अध्ययनमा देखिएको समस्या सुल्झिएको थियो। निजी मेडिकल कलेजहरूले पीजीका अध्यापनका लागि आवश्यक स्व मूल्याङ्कन फारम समेत भरेका थिए। तर गत शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई सरकारी आठौं तहका मेडिकल अधिकृत सरह निर्वाह भत्ता उपलब्ध गराउनु पर्ने निर्णय गरेका थिए। सरकारले गरेको यो निर्णयसँगै निजी मेडिकल कलेज पुनः असन्तुष्ट बनेका छन्। उनीहरूले बढाएको निर्वाह भत्ता कुनै पनि हालतमा दिन नसक्ने प्रश्न पारेका छन्। स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयले विभिन्न निकायहरूसँग छलफल गरी निर्वाह भत्ता 23,000 पनि नदिने, बढाएको 48,000 पनि नदिने गरी निष्कर्ष निकालिएको थियो, जसमा छात्रवृत्ति नलिने विद्यार्थीले 23 लाख शुल्क तिर्ने र सो विद्यार्थीले पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000 रुपियाँ निर्वाह भत्ता पाउने कानुनी व्यवस्था गर्ने निर्णय गरिएको थियो।
हामीसँग दक्ष पढेर क्वालिफाइड डाक्टर साहबहरू प्रशस्त मात्रामा हुनुहुन्छ। तपाईँहरू आउनु भएन भने तपाईँहरूको पढाइ रोकिन्छ, हाम्रो काम रोकिँदैन। यदि आफै सोच्नुहोस्, यदि विद्यार्थी बिना हामी काम गर्न सक्दैनथ्यौँ भने हामी त हजुर 48 किन हजुर 1 लाख लैजानुहोस् भन्थ्यौँ नि त। हामीले के राज्यलाई घुर्की लगाएको हो र हामी पढाउँदैनौँ भनेर राज्यसँग हामी भिड्न खोजेको हो र हामीले यो देश हामी जस्ता निरै प्राणीले राज्यसँग चाहिने लड्न सक्छ?
तर सो निर्णय विरुद्ध आवासीय चिकित्सकहरू चरणबद्ध आन्दोलनमा उत्रिए। आवासीय चिकित्सकहरूले आन्दोलनपछि गत शुक्रबार मात्रै सरकारले पुनः छात्रवृत्ति नलिने विद्यार्थीले पनि 48,000 नै निर्वाह भत्ता पाउने निर्णय गरेको हो। तर निजी मेडिकल कलेजहरू सरकारको निर्णय मान्न भने तयार देखिँदैनन्।
हामीले के एकदम लिडे ढिपी गरेर यिनीहरूलाई म 48,000 नलिकन पढाउँदै पढाउँदै इगो पनि राखेको छैन। कोसँग इगो राख्नु? म एउटा चाहिँ यत्रो चाहिँ प्रोफेसनको एउटा प्रोफेसर लेभलको मान्छे भएर म मेरो विद्यार्थीहरूसँग कहिले इगो राख्छु होला त? डेफिनेटली लाग्दैन। न राज्यसँग इगो राख्न चाहन्छु। हामी चाहन्छौँ कि यो कुरा सहज रूपमा समाधान होस्, होइन? दुइटै विन विन सिचुएसनमा हौँ। हामीलाई पनि आर्थिक रूपमा सजिलो बनाइदियोस् र विद्यार्थीहरूलाई अन्तमा म भन्छु, तपाईँहरू हाम्रोमा पढ्न आउनुभएको है, काम गर्न आउनुभएको होइन, तपाईँहरूको काम हामीलाई चाहिँदैन।
तथ्याङ्क अनुसार चिकित्सा शिक्षाको स्नातकोत्तर तह एमडी, एमएस पढाइ हुने शिक्षण संस्थाहरू 21वटा छन्। त्यसमध्ये 17वटा निजी मेडिकल कलेजहरू रहेका छन्, जसका पीजी अध्ययनका लागि सरकारीतर्फ 400 सिट र निजी मेडिकलतर्फ 750 सिट छन्। तर निजी मेडिकल कलेजहरूको मनमानीका कारण निजीतर्फको 7.5 सिट फेरि अन्यलमा देखिएको छ।
होइन, स्टुडेन्ट त्यही मर्कैमा पर्छन् होइन। हामीले त्यो जुन बिचको निर्णय आयो त्यतिखेर हामीले दुई चारवटा चिज ख्यालमा राखेर त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूको पनि बिचको बाटो निस्कियोस् भन्ने चाहना थियो। पछि चाहिँ अब शिक्षा मन्त्रीज्यूले सही गरेपछि मैले गरेकै होइन भन्ने खालको पनि अभिव्यक्ति दिनुभयो अरे होइन। उहाँले सही गर्नु अगाडि पनि त यो बुझ्ने भएको थियो। यद्यपि त्यतिखेरको निर्णय अपरिपक्व थियो भने चिकित्सा शिक्षा आयोगले त्यसलाई सुधारेर परिपक्व निर्णय गरेको हो भने अब चाहिँ राज्यले उहाँहरूसँग समन्वय गरेर कसरी यसलाई कार्यान्वयन गर्ने भन्ने नै बाटो हो।
चिकित्सा शिक्षाको पोस्ट ग्रेजुएट पीजी तहको कार्यक्रममा पटक पटक देखिएको समस्याका कारण निजीतर्फको पीजी सेटमा विद्यार्थीले पढ्न पाउने वा नपाउने दुविधा छ। गत मङ्सिरमा निजी मेडिकल कलेज र सरकार बीच देखिएको समझदारीका कारण पीजी अध्ययनका लागि आवश्यक स्व मूल्याङ्कन फारम भर्ने मात्र नभएर निजीतर्फको पीजीमा पढ्न चाहने विद्यार्थीले अध्ययनका लागि परीक्षा समेत दिएको अवस्था छ। तर निजी मेडिकल कलेजहरूको अटेरीका कारण चिकित्सा शास्त्र अध्ययन गर्ने विद्यार्थी मर्कामा परेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।